नमस्कार, म श्याम कुमार श्रेष्ठ, मोटिभेसनल स्पिकर तथा ट्रेनर। आज यस भिडियोमा सक्सेसको बारेमा केही कुरा बताउन गइरहेको छु। सफलता भनेको त्यो कुरा हो, जे हामी चाहन्छौँ त्यो प्राप्त भयो भने त्यही हो सफलता। सफलताका धेरैवटा पिलरहरू छन्, तर म यो भिडियोमा सातवटा पिलरहरूको बारेमा कुरा गर्न गइरहेको छु। ती सातवटा महत्त्वपूर्ण पिलरहरूमध्ये सातौँ नम्बरमा राखेको छु लक, भाग्य। यो भाग्यको विषयमा विभिन्न कुराहरू छ। कसैले यसलाई विश्वास गर्छन्, कसैले यसलाई विश्वास गर्दैनन्। भाग्य हुन्छ हुँदैन चाहिँ थाहा छैन मलाई, तर भाग्यमा बहस गर्ने, भाग्यमा अल्झिरहने मान्छेहरूको भाग्य चाहिँ अवश्य हुँदैन। भाग्यमा विश्वास गर्ने र भाग्यमा विश्वास नगर्ने मान्छेहरूको अलिकति कुरा गरौँ। भाग्यमा विश्वास गर्ने मान्छे मोटिभेटेड हुन्छ, इन्सपायर हुन्छ, होपफुल हुन्छ र अगाडि बढ्न खोज्छ, अगाडि बढ्छ। र भाग्यमा विश्वास नगर्ने मान्छे कर्ममा विश्वास गर्छ, म केही गर्न सक्छु, म गरेर देखाउँछु, म गर्छु गर्छु भनेर अगाडि लाग्छ। तर यी दुइटैलाई सफलताको बाटो त धेरै लामो हुन्छ, यसले धेरै लामो समय लिन्छ, धेरै अप्स एन्ड डाउन्स हुन्छ, धेरै टर्न्स एन्ड ट्विस्ट हुन्छ, धेरै असफलता भोग्नुपर्छ, धेरै गल्ती कमजोरीहरू हुन्छ। अब यो लामो यात्रामा भाग्यमा विश्वास गर्ने मान्छे र भाग्यमा विश्वास नगर्ने मान्छे तर्पिन थाल्छ। भाग्यमा विश्वास गर्ने मान्छे जब जब कठिन र जटिल परिस्थिति आयो, जब जब विपरीत परिस्थिति आयो, मेरो भाग्य छैन कि क्या हो भन्नेमा पुग्छ, दुविधामा पुग्छ। र जो भाग्य हुँदैन, मैले बनाउनु पर्छ भाग्य भन्ने मान्छे जब जब कठिन र जटिल परिस्थिति सोचेको भन्दा उल्टो हुन थाल्छ, लामो समयसम्म सङ्घर्ष गर्नुपर्छ, त्यस्तो मान्छेले आफ्नो विश्वास, आफ्नो क्षमतामाथि शङ्का गर्न थाल्छ। त्यसैले भाग्य छ भनेर डोकोमा दुध दुहेर पनि हुँदैन, भाग्य छैन भनेर लगातार सङ्घर्ष गरेर पनि हुँदैन। यसको एउटा सही बाटो चाहिँ के हुन सक्छ भने, भाग्य हुन्छ तर परिश्रम गर्ने, लक्ष्य बनाउने, लगातार लागिरहने, असफलता र गल्तीबाट सिक्ने, त्यसबाट अगाडि बढ्ने, लगातार बढिरहने धैर्यता, लचकता र दृढ विश्वासका साथ अगाडि बढिरहने मान्छेको लागि भाग्य फेरि अवश्य आउँछ। त्यसैले यसलाई मैले सातौँ नम्बरमा राखेँ। भाग्यलाई मैले नम्बरिङ पनि गरेको छु। भाग्यलाई अल्फाबेटिकली नम्बरमा राख्दा, एलाई 1 भनेर राख्दा कति नम्बर हुने रहेछ भनेर जोडेर हेर्दा luck is equal to 12, L is equal to 12, U is equal to 21, C is equal to 3, K is equal to 11, जम्मा 47 मार्क्स हुने रहेछ। लक चारवटा अक्षरको हुन्छ र त्यसको एबिसिडीमा 1 2 3 गर्दै जोड्दै लगेर लकको टोटल जोड्ने हो भने 47 मार्क्स हुने रहेछ। छैठौँ नम्बरमा राखेको छु स्किल। क्षमता एकदमै महत्त्वपूर्ण कुरा हो। जति जति मान्छे स्किलफुल हुन्छ त्यति ऊ कन्फिडेन्ट हुन्छ, मोटिभेटेड हुन्छ, उसको सेल्फ इस्टिम बढ्छ, उसको सेल्फ वर्थ बढ्छ, ऊ जहिले पनि इन्सपायर हुन्छ, अगाडि बढिरहन्छ। स्किलफुल मान्छे अरूको लयलमा पनि लाग्दैन, अरूको राम्रो सङ्गतमा पनि पुग्छ। स्किलफुल मान्छेलाई सबैले माया पनि गर्छन्, दया पनि गर्छन्, सहारा पनि दिन्छन्, आशा पनि गर्छन्, यिनका पछि लाग्छन्। त्यसरी स्किलफुल मान्छे पनि खतरनाक हुन्छ। तर पनि मैले यसलाई छैठौँ नम्बरमा राखेको छु, किनभने स्किलले मात्रै मान्छेलाई सफल बनाउँदैन। स्किलले त मान्छेको जति क्षमता छ त्यति मात्रै अगाडि बढाउँछ। कठिन जटिल परिस्थितिमा स्किलले मान्छेलाई अगाडि धकेलेर लाँदैन। विलले, इच्छाले, दृढ विश्वासले, धैर्यताले, लचकताले मान्छेलाई अगाडि बढाउँछ।
त्यसैमा एउटा मोहम्मद अलीको भनाइ मलाई याद आयो। मोहम्मद अलीले स्किलभन्दा will ठुलो हुन्छ भन्नुभएको छ। उनलाई जहिले जहिले रिङमा अर्को बक्सरले मुक्का हानेर खसाल्दाखेरि उनी भन्छन्, मलाई मेरो स्किलले अगाडि बढाएको होइन, मलाई मेरो स्किलले उठ्ने बनाएको होइन, मेरो स्किलले त मलाई लडाइसक्यो, मैले मुक्का खाइसकेँ, म बजारिसकेँ, तर मेरो इच्छा, मेरो आत्मविश्वास, मेरो लगनले मलाई उठाउँछ। त्यसकारण स्किल पनि महत्त्वपूर्ण कुरा होइन। त्यसैले मैले यसलाई छैठौँ नम्बरमा राखेको छु। अब एकछिन स्किलको पनि नम्बर गरेर हेरौँ। स्किलमा 5वटा लेटर हुने रहेछ। त्यसमा S is equal to 19, K is equal to 11, I is equal to 9, L is equal to 12, L is equal to 12 गरेर स्किलको पनि टोटलमा 63 हुने रहेछ। पाँचौँ नम्बरमा ल्याएको छु नलेज। नलेज नै सम्पूर्ण कुराको सुरुवात हो। नलेज बिना हामी अगाडि बढ्नै सक्दैनौँ। नलेज बिना हामी आशा पनि राख्न सक्दैनौँ। नलेज बिना हामी मोटिभेट पनि हुन सक्दैनौँ। क्रियाशीलता र सक्रियता पनि आउँदैन। तर ज्ञान सबैभन्दा ठुलो कुरो चाहिँ होइन। ज्ञानले मात्रै हामीलाई सफलतामा पुर्याउन सक्दैन, किनभने ज्ञानी त यहाँ थुप्रै छन्, तर चिन्तन बेगरको ज्ञान छ, चेतना बेगरको ज्ञान छ। ज्ञान अनुसारको कर्म हामीले गर्दैनौँ। ज्ञान अनुसारको कर्म गर्ने हो भने सबै मान्छे सफल हुन्थे। त्यसैले भगवत गीतामा पनि कृष्ण भन्नुहुन्छ, शिक्षाको प्रमुख उद्देश्य ज्ञान होइन, कर्म हो। कर्मशील मान्छे मात्रै ज्ञान प्राप्त गरेको छ भने सफलताको बाटोमा जान्छ। त्यसैले नलेज पनि सम्पूर्ण कुरा होइन। त्यसैले यसलाई पाँचौँ नम्बरमा राखियो। अब एकछिन नलेजको पनि नम्बरिङ गरेर हेरौँ न त कति आउँदो रहेछ। नलेजमा 9वटा लेटर हुने रहेछ। त्यसमा K is equal to 11, N is equal to 14, O is equal to 15, W is equal to 23, L is equal to 12, E is equal to 5, D is equal to 4, G is equal to 7, E is equal to 5. Altogether 96 number आउने रहेछ। सफलताको लागि चौथो पिलरमा लिएको छु लिडरसिप, नेतृत्व कला। सफलताको लागि नेतृत्व कला महत्त्वपूर्ण कुरा हो। यो नेतृत्व कला बिना अगाडि बढ्न, बढाउन, गर्न, गराउन सकिँदै सकिँदैन। नेतृत्व कला भनेको यस्तो कला हो, सम्भावनाहरू देख्न सक्छ, सम्भावनाको बिन्दुहरू पत्ता लगाउन सक्छ, सम्भावनाको बाटोहरू पत्ता लगाउन सक्छ, अरूलाई पनि लिडरमा नियुक्त गर्न सक्छ, अरूलाई लिडर बनाउँछन्, उनीहरू फलोवर बनाउँदैनन्, लिडर बनाउँछन्। ती लिडरहरूलाई बाटो देखाउँछन् र त्यही बाटोमा आफू पनि अगाडि बढ्छन्। त्यो बाटोमा हुने सम्भावनाहरू पत्ता लगाउँछन् र आफूसँग हिँडेका लिडर्सहरूलाई उनीहरूको क्षमता अनलक गर्छन् र तिनीहरूबाट बढीभन्दा बढी प्रोडक्सन निकाल्छन्। क्षमता वृद्धि गरेर क्षमता अनुसारको उत्पादन निकाल्छन्। लिडरमा ठुलो गुण हुन्छ, तर सबै लिडरहरू सफल हुँदैनन्, किनभने लिडरको धरातलमा बस्न पनि धेरै कठिन छ। धेरै बाधा, विरोध, अवरोध सहनुपर्छ, आफ्नो सम्पूर्ण समर्पण गर्नुपर्छ, त्यसमा समय पनि नहुन सक्छ, नलेज पनि सधैँ अपडेट नहुन सक्छ। त्यसैले लिडरलाई पनि मैले चौथो नम्बरमा राखेँ। 10वटा लिडरसिपमा 10वटा अक्षर हुने रहेछ। अब हेरौँ, L is equal to 12, E is equal to 5, A is equal to 1, D is equal to 4, E is equal to 5, R is equal to 18, 5 is equal to 19, H is equal to 8, I is equal to 90, P I is equal to 9, P is equal to 16. All together सम्पूर्ण जोड्ने हो भने 97 नम्बर हुने रहेछ। सफलताको तेस्रो पिलरको रूपमा लिएको छ hard work. There is no substitute of hard work.
The only place success comes before work is in the dictionary भनेर इङ्ग्लिसमा भनिन्छ। हार्डवर्क बिना सफलता भन्ने कुरा डिक्सनरीमा मात्रै अगाडि आउँछ, अरू बेला हार्डवर्कै गर्नुपर्छ। Hard work beats the talent if talent does not work hard भनेर इङ्ग्लिसमा भनाइ छ। जति नै मान्छे ट्यालेन्ट होस्, जति नै मान्छे दूरदृष्टि होस्, जति नै मान्छे लक्की होस्, यदि उसले हार्डवर्क गर्दैन भने ऊ सफलताको बिन्दुसम्म जानै सक्दैन। हार्डवर्क नै ब्याकबोन हो सक्सेसको। Without hard work we don't get experience. Without experience we can not be a successful man. त्यसैले हार्डवर्क महत्त्वपूर्ण कुरा हो। हार्डवर्कले नै हामीलाई ह्याबिटमा लान्छ। हार्डवर्कले नै हामीलाई काम गर्ने उत्सुकता, सक्रियता, निरन्तरता दिन्छ। हार्डवर्कको मान्छे गुनासो गर्दैन। हार्डवर्कको मान्छेले कुनै पनि काम बनेन भने यो बन्दैन भन्दैन, यो कसरी बन्छ भनेर खोजिरहन्छ। त्यसैले हार्डवर्कको महत्त्वपूर्ण स्थान छ। मैले पनि यसलाई तेस्रो स्थानमा राखेको छु। र हार्डवर्कले हामीलाई मोटिभेट गर्छ, इन्सपायर गर्छ। हार्डवर्कले हामीले अरूको प्रेज पाउँछौँ, हामीले डोपामिन आउँछ, हामीलाई अक्सिटोसिन आउँछ, अरूहरूले प्रशंसा गर्छन्, हग गर्छन्, कङ्ग्रेचुलेट गर्छन्। हार्डवर्कमा धेरै राम्रो सर्कल साथीहरू भेटिन्छ, जसले गर्दा झन् झन् जिन्दगी खुसी हुन्छ। तर हार्डवर्कको पनि एउटा बेफाइदा छ। लगातार एउटै काम, लगातार काममा, लगातार रिलेसनसिपमा बिग्रिन सक्छ। लगातार काममा टाइम दिँदाखेरि रिलेसन बिग्रिन सक्छ, आफैलाई सेल्फ सेटिस्फ्याक्सन नहुन सक्छ, आन्तरिक शान्ति नआउन सक्छ, बर्न आउट हुन सक्छ। र त्यसैले हार्डवर्क पनि सबै कुरा होइन। हार्डवर्कलाई त्यसैले मैले तेस्रो स्थानमा राखेको हुँ। अब एकपल्ट फेरि हार्डवर्कको पनि नम्बरिङ गरौँ। हार्डवर्कमा 8 लेटर रहेछ। H is equal to 8, 1 is equal, A is equal to 1, R is equal to 18, D is equal to 4, W is equal to 23, 0 is equal to 15, R is equal to 18, K is equal to 11. हार्डवर्कमा 98 number हुने रहेछ। सफलताको पिलरहरूमध्ये दोस्रो नम्बरमा राखेको छु एटिच्युड। एटिच्युड यस्तो कुरा हो, यसले हामीलाई आउने घटना, हामीले पाउने ज्ञान, हामीले पाउने सूचना कतापट्टि लाने भनेर एटिच्युड बसेको हुन्छ। Ability teaches us what to do. Ability, यदि हामीसँग क्षमता छ भने हामी के गर्ने भन्ने कुरातिर मोटिभेट हुन्छौँ। Confidence teaches us how to do. आत्मविश्वासले के भन्छ, यसरी गर्नुपर्छ, यसरी गर्दा हुन्छ, यसरी जानुपर्छ भन्ने कुरा सिकाउँछ। Attitude teaches us how well we can do. मनोवृत्तिले कसरी यसलाई राम्रो बनाउन सकिन्छ भनेर हेरिन्छ, सोचिन्छ। हिजोभन्दा आज राम्रो कसरी बनाउने, हिजोभन्दा आज राम्रो कसरी गर्ने, हिजोभन्दा आज राम्रो कसरी बनाउने, हिजोभन्दा आज राम्रो कसरी हुने भन्ने कुरा एटिच्युडले लान्छ। जे कुरा आए पनि सकारात्मक बाटोतिर लाने एटिच्युड हुनुपर्छ। र सकारात्मक एटिच्युडले जे पनि पोसिबल देखाउँछ, अप्टिममसम्म लैजान्छ, पोसिबिलिटिजको सारा ढोका खोल्छ, अपर्च्युनिटीको सारा ढोका खोल्छ। यसले हामीलाई अगाडि बढ्न मात्र होइन, घचेट्छ। यसले मोटिभेट गर्छ, इन्सपायर गर्छ, पुस गर्छ। यसले हामीलाई अगाडि बढ्न बाध्य बनाउँछ। एटिच्युडले काम सुरु गर्ने कि बहाना बनाउने, काम आयो अब यसलाई सुरु गर्ने कि बहाना बनाउने भन्दा सुरु गर्नेतिर लान्छ। काम फत्ते गर्ने कि विश्राम लिने भन्ने कुरा भन्दा काम फत्ते गर्नेतिर लान्छ। काम क्विट गर्ने कि रिस्टार्ट गर्ने, रेस्ट लिएर रिस्टार्ट गर्ने भन्दाखेरि रेस्ट लिएर रिस्टार्ट गर्नेतिर लान्छ। हरेक कुरालाई राम्रोसँग लाने, राम्रो देख्ने, अवसर देख्ने, कन्फिडेन्स हुने, दृढ हुने, डिटरमाइन हुने, लचकता हुने, दृढता हुने, धैर्यता हुने, सम्पूर्ण गुण भएर मोटिभेटेड सहित अगाडि देख्ने कुरा चाहिँ एटिच्युड हो।
एटिच्युड बिना हामी सफलता प्राप्त गर्न सक्दैनौँ। यदि हाम्रो राइट एटिच्युड छैन भने हामी सफलताको चाहना मात्रै हुनेछ, पुरा हुने छैन। त्यसैले मैले यसलाई 2 नम्बरमा राखेको छु। अब एटिच्युडको नम्बरिङतिर हेरौँ न त। एटिच्युडमा पनि 8 लेटर हुने रहेछ। यसमा A is equal to 1, T is equal to 20, T is equal to 20, I is equal to 9, T is equal to 20, U is equal to 21, D is equal to 4, E is equal to 5 गरेर 100 नम्बर हुने रहेछ एटिच्युडमा। त्यसै एटिच्युड महत्त्वपूर्ण बनेको रहेन रहेछ। एटिच्युड वास्तवमा महत्त्वपूर्ण कुरा पनि रहेछ, नम्बर पनि 100 आउने रहेछ, 100मा 100 पूर्णाङ्क आउने रहेछ। त्यसैले एटिच्युडको सफलतामा ठुलो महत्त्व छ। तर मैले यसलाई किन फेरि 2 नम्बरमा राखेँ त? 1 नम्बरमा के आउने रहेछ, कस्तो कुरा आउने रहेछ 1 नम्बरमा? 100मा 100 आइसक्यो भनेर तपाईँहरूलाई खुल्दुली अवश्य हुन्छ होला। सफलताको पहिलो पिलरमा मैले इन्ट्रेस्ट राखेको छु, इच्छा। इच्छा नै सम्पूर्ण सफलताको सुरुवाती बिन्दु हो। इच्छा बिना हामी केही सुरुवातै गर्न सक्दैनौँ। र जब जब इच्छामा रहर, चाहना, उपलब्धि, सफलता देख्न थाल्छौँ, तब तब त्यो इच्छा दृढ इच्छामा परिणत हुन्छ। र जब जब इच्छा दृढ इच्छामा परिणत हुन्छ, तब तब त्यहाँ असफलता, अब्जेक्सन, रिजेक्सन, बाधा, विरोध केही देखिँदैन। सबै कुरा सिम्पल लाग्छ, सबै कुरा सरल लाग्छ। दृढ इच्छा भएको मान्छेको अगाडि हरेक बाधाहरू टिक्न सक्दैन, हरेक अवरोधहरू टिक्न सक्दैन। उसले सारा बाटोहरू फाँडेर जानेछ, सारा बाटोहरूलाई बनाएर जानेछ। इच्छा हुने मान्छेले जुनसुकै कुरा पनि सिक्न प्रयास गर्छ, सिक्छ सिक्छ। सिक्नको लागि उसले जुनसुकै शर्तमा पनि बिक्छ, आफ्ना सारा गलत इमोसनहरूलाई थिच्छ र अदम्य साहस र अद्भुत शक्ति झिक्छ। इच्छा त्यस्तो कुरा हो। हाम्रो पनि नेपालीमा उखान छ, तिमी चाहु म पुरा गरिदिन्छु भनेर भगवान्ले भन्नुहुन्छ अरे। चाहेको कुरा त्यसरी पुरा हुन्छ। त्यसैले इच्छा गर्ने व्यक्ति जहिले पनि अगाडि बढ्छ, सफल हुन्छ। यसलाई 1 नम्बरमा राख्नुको कारण इच्छा नै त्यो हो जसले सफलतामा मान्छेलाई लतारेर लान्छ, घिसारेर लान्छ, सारा बाधा विघ्नमा सङ्घर्ष गर्न सिकाउँछ, चुनौतीलाई च्याप्न सिकाउँछ, अँगाल्न सिकाउँछ, चुनौतीलाई लर्न र ग्रोको रूपमा हेर्छ। इच्छा भएको व्यक्तिले जसरी पनि सिक्छ। महाभारतमा पनि अर्जुनको ठुलो इच्छा थियो धनुर्धर बन्ने, त्यसैले अरू सम्पूर्ण मान्छेहरूको अगाडि उनले विलक्षण प्रतिभा देखाए। उनी हरेक कुरालाई सूक्ष्म तरिकाले हेर्थे र त्यसैमा तल्लीन हुन्थे। उनको ध्यान कतै डिस्ट्र्याक्ट हुँदैन थियो। त्यसैले अर्जुनले सिके, धनुर्विद्यामा पोख्त भए। अब अलिकति पर जाउँ, कर्णको कुरा लिउँ। कर्ण हेर्नुहोस्, परशुराम जस्तो रिसा ऋषिसँग झुट बोलेर सिक्न गए, अनेकौं दुःख कष्ट सहे। उनले ज्यानको पनि प्रवाह गरेनन्। यदि परशुरामलाई रिस उठेको भए उनी मार्न पनि सक्थे, तर श्राप मात्रै दिए। तर यिनले सारा डर त्रासलाई छोडेर सिक्न गए, सिकिकन छाडे। सिकाइको कुरा गर्दा, सफलताको सिकाइको कुरा गर्दा एकजना शिष्यले सुकरातसँग भनेछन्, मलाई सफलताको सूत्र सिकाइदिनु पर्यो, सफलताको मन्त्र दिनु पर्यो भनेछन्। अनि सुकरातले तिनलाई भोलिपल्ट बिहानै आऊ म कहाँ भन्नुभएछ। र उनी भोलि आएपछि उनले खोलामा लगेछन्। खोलाको बिचमा पुगेपछि त्यो शिष्यलाई सुकरातले पानी मुनि गाडेछन्। उनले सास फेर्न कठिन भएपछि निस्किन एकदम बल गरेछन्। सुकरातले थिचेको थिचै गरेछन्। अन्तिममा उनले जोड बल लगाएर फुत्तै पानीबाट बाहिर निस्केछन्। अनि त्यो शिष्यले भनेछन्, गुरु यो तपाईँले के गर्नुभएको?
मलाई त मार्न खोज्नुभयो तपाईँले, मैले त सफलताको सूत्र मात्रै सिक्न खोजेको। त्यसबेला सुकरातले भन्नुभएछ, सफलताको सूत्र यही हो बाबु, अहिले तिमी पानीमा गाडिँदाखेरि साहसको जति चाहत गरेको थियौ त्यति नै चाहत सफलताको लागि गर्यौ भने तिमी सफल हुन्छौ, अन्यथा सफल हुँदैन। अब फेरि जाउँ महाभारतमै। एकलव्य इच्छाले मान्छेलाई कस्तो बनाउँछ। एकलव्यलाई धनुर्धर हुन इच्छा भयो। उनले न त द्रोणाचार्य भेटे न त परशुराम भेटे, तर उनले एउटा निर्णय गरे, म जसरी पनि सिक्छु, म सिक्नको लागि जे पनि गर्छु भनेर लागे यिनी। र द्रोणाचार्यको एउटा मूर्ति स्थापना गरेर यिनी सिके। उनी ठुलो धनुर्धर पनि बने। त्यो ठुलो र शक्तिशाली धनुर्धर भएको हुनाले, उनी महान भएकोले गुरु द्रोणाचार्यले गुरु भिक्षाको रूपमा उनको यो औँला काटेर लिनुभयो, ताकि यो औँला काटेपछि धनु हान्न अप्ठ्यारो हुन्छ। त उनले यो कसरी सिके त भन्ने कुरा यहाँ उठ्छ। द्रोणाचार्यको त मूर्ति मात्रै स्थापना गरे। वास्तवमा मानिसको गुरु, देवता र संसारको सम्पूर्ण कुरा हामीसँगै छ। उनले हाम्रो भित्रको ज्ञान प्रयोग गरे। उनी सिक्दै गए, त्यो सिकेको कुरालाई मनन गर्दै गए, गल्ती कमजोरी हटाउँदै गए, शक्ति निकाल्दै गए, आशाका कुराहरू सोच्दै गए, सम्भावनाका कुराहरू सोच्दै गए, सम्भावनाका द्वारहरू खोल्दै गए, त्यसलाई प्र्याक्टिस गरे। र जसरी पश्चिमी सभ्यतामा एउटा कथा छ, मान्छेमा दानव र देवता दुवै हुन्छ र जब जब हामी देवताको प्रयोग गर्दै जान्छौँ तब तब हामी विलक्षण प्रतिभाको धनी हुन्छौँ। अदम्य साहस, अद्भुत शक्ति, विलक्षण प्रतिभा जन्मेर आउँछ। त्यसैले एकलव्य महान मान्छे बन्न सफल भए। उनलाई कुनै गुरुको सहयोग चाहिएन। इच्छा त्यस्तो कुरा हो जसले मान्छेलाई सिक्नलाई बाध्य बनाउँछ र सिकेर मान्छेलाई महान बनाउँछ, सफल बनाउँछ। अब इन्ट्रेस्टको हिसाब पनि हेरौँ न त। इन्ट्रेस्टलाई पनि अङ्कमा जोड्ने हो भने इन्ट्रेस्टका 8वटा लेटरहरू हुने रहेछ। त्यसमा I is equal to 9, N is equal to 14, T is equal to 20, E is equal to 5, R is equal to 18, E is equal to 5, S is equal to 90, T is equal to 20। इन्ट्रेस्टले चाहिँ पूर्णाङ्क पनि तोड्ने रहेछ र यही इन्ट्रेस्टले सारा सफलता प्राप्त गर्न मान्छेलाई सहयोग गर्छ। यति भन्दै मेरो भिडियो यहीँ टुङ्गाउँछु। मेरो भिडियोलाई बढीभन्दा बढी साथीहरूलाई सेयर गरिदिनु होला र सब्सक्राइब गर्न बाँकी हुनेले सब्सक्राइब गरेर बेल आइटम दाबिदिनु होला भन्दै बिदा हुन्छु। धन्यवाद, नमस्ते।